अब एउटा खेल एनपिएल हो या त अन्डर 9 खेल जसलाई त्यसो समग्र राष्ट्र निर्माणमा एउटा शान्त अब सुदूरपश्चिमको नाम जसरी एकदम उच्च भएको छ कि होइन, हेर्दाखेरि अब तपाईँले सानसानो खेलेको हेर्दाखेरि समग्र रूपमा यो चाहिँ देशभरि चाहिँ ए सुदूर भन्ने अब म त सबै कुना कब्जा देशको होइन संसारभरि पनि हेर्दाखेरि सबभन्दा बढी कन्ट्रिब्युसन चाहिँ तपाईँहरूको कारणले होइन, यसलाई हामीलाई पनि गर्व लाग्छ होइन। भनेपछि अब सिनियर दुईजना नरेश भयो, अब तिनजना सिनियर प्लेयर हुनुहुन्छ, आउने युवा भाइहरूलाई पनि होइन र नानीहरूलाई पनि होइन एक खालको त्यस्तो सन्देश जो दिएको छ त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ भोलिको दिनमा अझै तिमीहरूभन्दा उत्कृष्ट खेलाडी चाहिँ तिमीहरूको शिक्षा लिएर उत्पादन हुने एउटा वातावरण चाहिँ बनिराखेको छ।
Sponsored by Samarpan पुस्तक पसल हसनपुर धनगढी।
सम्पूर्ण अनलाइन फारम भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान।
समय समय दिएर अब भनौँ न आज कञ्चनपुरमा कार्यक्रम छ भन्ने सुनेको छु होइन, ए हाम्रो के अरे एनपिएलको उहाँले भन्दै हुनुहुन्थ्यो, त्यहाँ पनि एउटा युवाहरूलाई प्रेरणा र एउटा इमान्दार लाग्यो भने पूर्वाधार अब कमी छ सुदूरपश्चिममा, त्यसको लागि हामी चिन्तामै छु, तिमीहरूसँग सेयर गरेका छौँ होइन, कसरी पूर्वाधार बनाउने, कसरी खेलाडीहरूलाई पनि सस्टेन गर्ने, भनौँ न अलिअलि आर्थिक रूपले पनि अलिकति गुजारा गर्ने किसिमको वातावरण पछिल्लो समय बनाएका छौँ। अनि प्रदेशबाट पनि कति 5-7 जनालाई हामीले वार्षिक भनेर एउटा कन्ट्र्याक्टरमा ल्याउने र अलिअलि प्रदेश सरकारलाई गाउँपालिकाहरूलाई अलिअलि आर्थिक अब छैन भने पैसाको चिन्ताले मात्रै खेल त बिग्रिन्छ हो कि होइन, भनौँ न कसरी अब आफ्नो गुजारा गर्ने त्यहीमा चिन्ताले खेलमा ध्यान जाँदैन कि पढाइको बेला हुन्थ्यो कि पहिला पहिला हाम्रो होइन, अध्ययन गर्ने बेला पढ्ने कि अब खर्च कसरी भनौँ न काठमाडौँ जाँदै बस्दै गर्दाखेरि त्यो बेला भनौँ न आर्थिक रूपले कमजोर भएका हामी एकदम भनौँ न मध्यम वर्ग न्यून मध्यम वर्गका सबै मान्छेहरू सुदूरपश्चिम त्यस्तै हो। त्यस कारण चिन्ता नगर्नुहोस्, अब हामी लाग्छौँ होइन, तपाईँहरूलाई चाहिँ पैसाको चिन्ता नगर्नुहोस्, कमसेकम खेलतिर ध्यान दिएर अझै योभन्दा माथि पुग्ने शुभकामना दिन्छु र पुनः पुनः शुभकामना। अब फेरि पनि अब सँगै हुन्छु। मैले सबैलाई चाहिँ यथोचित रूपमा सम्मान गरेँ होइन, धन्यवाद दिन चाहन्छु, बधाई छ।
कामना गर्न चाहन्छु। र जुन तरिकाले हिजो हाम्रो एउटा जमघट भयो, र्याली भयो सुदूरपश्चिम रोयल्सको, त्योभन्दा 50 गुणाले बढी र्याली तपाईहरू यो एनपिएल सिद्धिएर धनगढी आउँदाखेरि होस् भन्ने एउटा शुभकामना दिन चाहन्छु। तपाईँलाई एकदम जितको अग्रिम शुभकामना दिन चाहन्छु, किनभने नेपालकै एउटा ब्रान्डेड प्लेयर दिपेन सिंह ऐरी, जो कि म्याचको के भन्छ त्यसलाई, रुख, अब धेरै नेपाली शब्द आउँदैन, पल्टा कतिखेर चेन्ज जतिखेर पनि चेन्ज गर्न सक्ने एबिलिटी भएका दिपेन सिंह ऐरी, विनोद भण्डारी, नरेश बुढायत, तीनजना हाम्रा पूर्व इन्टरनेसनल प्लेयरहरू हामीसँग जोडिएका छन् र सँगै अरू पनि छन् होइन। जस्तै जुनियरमा खडक र भोजको पनि राम्रो योगदान छ। त्यसले गर्दा ओभरअल कन्ट्रीलाई सुदूरपश्चिम नामको चिजै फरक छ भन्ने तपाईँहरू देखाउनुहुनेछ भन्ने एउटा आशा लिएको छु। र सँगसँगै क्रिकेटर नभए पनि ब्रान्ड एम्बेसडर हाम्रो एउटा नेपालकै गहना दीपक विष्टजी हुनुहुन्छ। यो सबैको जोडमेलले एउटा राम्रो होस् भन्ने चाहना छ। र साथै यो अन्डर 19 जितेर आएका बहिनीहरूलाई प्रदेशले जनै 25-25 हजार रुपियाँ अहिले दिने घोषणा गरेको छ। र मेरो आफ्नो व्यक्तिगत मेरो फर्म एमबी स्टिलबाट म तिनटै बहिनीलाई 15-15 हजार रुपियाँ मेरो फर्मबाट। र अब एक भन्न लागेको कुरा, भन्न मन लागेको कुरा, यो एनपिएल जो आज नेपालमा भइरहेछ, चौतर्फी नेपालमा एनपिएलको वाइवाई छ। यो वाइवाई कसरी भयो? सायद गत वर्षको एउटा घटनाले, दूषित मान्छेका कारणले यो एनपिएल कोल्याप्स पनि हुन सक्थ्यो। तर हामी यति भाग्यमानी हो कि हाम्रा अध्यक्षजीले दुनियाँको परवाह नगरिकन यो एनपिएललाई सफल बनाउनलाई योभन्दा पहिला सिजनको एनपिएलमा पनि डटेर लड्नुभयो र अहिले पनि यो एनपिएललाई यहाँसम्म पुर्याउनमा उहाँको जो योगदान छ, त्यसले गर्दा हामी सुदूरपश्चिमका वासी भनौँ, क्रिकेटर भनौँ, एकदम हामी भाग्यमानी छौँ। किनभने हामीले यस्तो गार्जन पाउनु, यो सुदूरपश्चिमलाई क्रिकेटमा देशभरिमा एउटा वाहवाहीमा पुर्याउन उहाँको जो योगदान छ, त्यो अस्मरणीय रहनेछ र हामी त्यसलाई कहिले बिर्सिने पनि छैन। सायद हिजो दिपेन्द्र यिनीहरू खेल्नुभन्दा सायद विनोदले त खेलेको क्षेत्र नम्बर 5बाट खेल्यो विनोद होइन, क्षेत्र नम्बर 5बाट खेल्दाखेरिको सुदूरपश्चिमको के हालत थियो, सायद क्षेत्र नम्बर 6 नभएको भए जो आज हामी हाम्रो देशको गहना, सुदूरपश्चिमको गहना सब क्रेडिट लिन त प्रत्येक जिल्लाका मान्छेहरू लागेका छन्, कैलाली लाग्यो होला, कञ्चनपुर लाग्यो होला, डडेलधुरा, बैतडी सबै लाग्यो होलान्, तर यो यहाँसम्म पुर्याउनमा कसको योगदान छ भने त्यो बिर्सिनु हुँदैन र त्यसको सदैव कदर गर्नुपर्छ। यति गर्दै सबैलाई यो एनपिएलको शुभकामना र वर्ल्ड कपको लागि यो तिनटै बहिनीहरूलाई एकदम शुभकामना दिँदै मेरो दुई शब्द यहीँ समाप्त गर्छु र यो कार्यक्रम समापन भएको।
यो कवर्ड हलमा अहिले सम्पन्न भइराखेको छ। यस कार्यक्रमका आदरणीय सभापति एवं कैलाली जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका माननीय सामाजिक विकास मन्त्री मेघराज खड्काज्यू, त्यस्तै सुदूरपश्चिम रोयल्स जसको समर्थनमा हामी आज छौँ सुदूरपश्चिमवासी, यो टिमका अनर मालिक हाम्रै सुदूरपश्चिमका दाजुभाइ हाल अस्ट्रेलियामा ब्रिस्बेनमा उहाँले आफ्नो पेसा व्यवसाय गरिराख्नु भएको छ र क्रिकेटलाई अति नै माया गरिराख्नु भएको छ स्वतन्त्र प्रताप शाहज्यू र यो मञ्चमा आसीन नेपाल क्रिकेट सङ्घसँग आबद्ध, खेलकुदसँग आबद्ध सम्पूर्ण मित्रहरू उपस्थित सुदूरपश्चिम हाम्रो रोयल्सका सम्पूर्ण समर्थक दाजुभाइ दिदीबहिनीहरूलाई एक पुष्ट रूपमा मैले नमस्कार टक्राएँ, हार्दिक हार्दिक नमस्कार। र एनपिएल जुन चाहिँ हरेक नेपाली युवा, नेपाली क्रिकेटको सपना जुन चाहिँ निकट भविष्यमै सम्पन्न हुन गइराखेको छ र जुन खालको हौसला, जुन खालको उत्साह, जुन खालको समर्थन यहाँहरूबाट छ, मलाई लाग्छ नेपाली क्रिकेटको इतिहासमा एनपिएल एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने निश्चित छ। र मलाई लाग्छ यसबाट नेपाली क्रिकेटले नयाँ युग सुरु गर्नेछ, नयाँ युग प्रारम्भ गर्नेछ। पुनः पुनः यो समर्थनमा आउनुभएका सुदूरपश्चिम रोयल्सको हौसला बढाउन, खास गरेर सुदूरपश्चिम रोयल्सको क्याप्टन मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी र सम्पूर्ण टिमलाई अधिराज्यभरिबाट आउनुभएका खेलाडी भाइहरूलाई म यहाँ धनगढीमा सुदूरपश्चिममा स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूको सामुन्ने चाहिँ टाइगरका नामले चर्चित, जसले चाहिँ यो लक्की ड्रको माध्यमबाट पनि सुदूरपश्चिमकै मार्गी खेलाडी पाउनु भएको छ। यो सौभाग्य छ, सुदूरपश्चिमको सौभाग्य छ। त्यस कारणले मैले पुनः पुनः दिपेन्द्र सिंह ऐरी मार्फत सम्पूर्ण खेलाडी भाइहरूलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, सिङ्गो टिमलाई शुभकामना दिएँ। त्यति मात्रै होइन, मञ्चमा भर्खरै नेपाली छोरीहरूले विश्वकप अन्डर 19 विश्वकप नेपाललाई पुर्याएको छ। त्यसका पनि साक्षी तिनजना, दुईजना खेलाडी, एकजना बहिनी हुनुहुन्छ। उहाँहरूलाई पनि मैले ताली बजाएर सम्मान गरिदिन अनुरोध गरेँ। एकदमै सम्मान गर्न चाहन्छु। र माननीय मन्त्रीजी हुनुहुन्छ, उहाँले सुदूरपश्चिम रोयलको साथमा त उहाँ हुनुहुन्छ नै, र नेपाली अन्डर 19 महिला सुदूरपश्चिमको बहिनीहरूलाई पनि उचित सम्मान, उचित उहाँहरूलाई चाहिँ सम्मान, उहाँको हौसला बढाउने काममा सुदूरपश्चिम प्रदेश सरकारले कुनै न कुनै निर्णय गर्नेछ भन्ने म यही मञ्चबाट आग्रह गर्न चाहन्छु। आशावादी पनि छु। म धेरै बोलिनँ। शुभकामना सुदूरपश्चिम रोयल्सको दिपेन्द्र सिंह ऐरी एन्ड कम्पनीको हौसला बढाउने बेला छ। त्यस कारणले म नेपाल क्रिकेट सङ्घको अध्यक्ष, हामी सबै 8 टिमको साझा व्यक्तित्व हो, त्यही पनि 8 टिमको साझा व्यक्तित्व हुँदै गर्दा पनि मेरो मन सुदूरपश्चिम रोयल्स, मेरो समर्थन पनि सुदूरपश्चिम रोयल्स र शुभकामना पनि सुदूरपश्चिम रोयल्स। पुनः पुनः स्पेसली स्वतन्त्र प्रताप शाहजी, म क्यानको पहिलो पटक अध्यक्ष हुँदै उहाँले मलाई खोजिराख्नु भएको थियो। पहिलो पटक 5 वर्ष अगाडिदेखि नेपाली क्रिकेटमा म काम गर्न चाहन्छु, राम्रो मौका पाउनु भएको छ, शुभकामना छ। हामी सबैको साथ सहयोगले सुदूरपश्चिम रोयल्स देशकै नम्बर 1 फ्रेन्चाइजी क्लब, फ्रेन्चाइजी टिम बन्नेमा दुविधा छैन। पुनः पुनः सबैलाई शुभकामना, हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल।